विश्वमा मेरो देशको फरक पहिचान, सम्मान गर्छु म कृषि र किसान। कृषि संवाद युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको कृषि विकासमा भएका उपलब्धि, कृषकहरूका संघर्ष र कृषि विकासको बाधकका रूपमा देखिने विभिन्न समस्या, महामारीको समाधानका लागि विज्ञको सुझाव लगायतका विषयवस्तु प्रस्तुत गरिने यस युट्युब च्यानलबाट प्रसारित अन्य नयाँ नयाँ भिडियो सामग्रीहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।
झापा जिल्ला प्रदेश नम्बर 1 सुगम जिल्लाको रूपमा परिचित जिल्ला हो। त्यसमा पनि अर्जुनधारा नगरपालिका धामै धामले सुशोभित पर्यटकीय नगरीको रूपमा चिन्ने गरिन्छ। त्यस सँगसँगै व्यावसायिक कृषि कर्मका लागि अर्जुनधारा नगरपालिका राम्रो सम्भावना बोकेको नगरका रूपमा लिन सकिन्छ। विशेषतः बाख्रा पालनका लागि चरन क्षेत्र मजबुत रहेको यस नगरपालिकामा व्यावसायिक बाख्रा पालन गर्ने कृषकहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यही भिडमा देखिएको एउटा बाख्रा फर्म जसले चरनको राम्रो प्रबन्ध गरेर व्यावसायिक यात्रा तय गरेको छ। अर्जुनधारा नगरपालिका वडा नम्बर 1 मा पर्ने माटे भन्ने क्षेत्रका 4 जना व्यावसायिक कृषकहरूको सामूहिक प्रयासबाट सुरुवाती अवस्थामा रहेको यो बाख्रा फर्ममा उन्नत बोयर जातका बोका र स्थानीय लोकल बाख्रा बीचको क्रसबाट नस्ल सुधार गर्दै सुरुवात गरिएको यो फार्म भौगोलिक रूपमा विकट क्षेत्रमा परे पनि बाख्रा पालनको राम्रो सम्भावना जीवितै छ। बाख्रा फार्मको लागि केही जमिन खरिद गरेर 2076 सालको माघ 16 गतेबाट बाँकी जमिन लिजमा लिएर सुरुवात गरिएको बाख्रा फार्मका लागि प्रदेश सरकारले पनि आश्वासन दिएको बताउँदै सञ्चालक मध्येका एक व्यावसायिक कृषक लेखनाथ प्याकुरेल यसो भन्नुहुन्छ।
यो माघदेखि हामीहरूले आएर सुरु गऱ्यौँ यो निर्माण गर्नको लागि होइन। निर्माण गरेर सकिसकेपछि अनि बाख्रा हाल्न हामीहरूले माघ 16 गते यहाँ बाख्रा हाल्ने काम गरियो। अब लगानी भन्नुहुन्छ भने आफैले घरैबाट निकालेर चाहिँ लगानी गरेको छ अहिलेसम्म। कहीँबाट ऋण अनुदान पाएको छैन, ल्याएको पनि छैन। आफ्नै चारजना हामी साथीहरू छौँ, चारजना सेयरमा गरेको छ। हामी यहाँ चारैजनाको चाहिँ एकदम दिनै पछि हामी खटिरहेका छौँ।
जग्गा लिजमा हो कि तपाईँहरूको आफ्नो निजी हो कि के हो?
यो लिजैमा भन्नुपर्छ सर। हामीहरूले 2.5 बिघा जति जग्गा लिजमा लिएको छ। अलिकति यहाँ मात्र छिन्ती पनि किनेको छ। इनकेस यहाँबाट चाहिँ भोलि पर्सि लिजमा चाहिँ 6-7 वर्ष पछाडि नदिने बस्न भन्ने भयो भने आफ्नै ठाउँमा चाहिँ खोर निर्माण गर्ने र बस्ने भनेर अलिकति आफ्नो निजी जग्गा पनि लिएको छ। होइन अब सर, हामी अब वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै ठाउँमा चाहिँ बाख्रा पालेर भए पनि आफ्नो जीविका चलाउनको लागि नै हो यो।
अहिलेसम्म समस्या के छ?
अहिलेसम्मको समस्या त अब औषधि उपचारहरू पनि अलिअलि अलिअलि अब भइरहेको छ, आफैले पनि गरिरहेको छ। अब समस्या भनेको चाहिँ अब हामीहरूले अलिकति यो टारमा चाहिँ अलिकति सब्जी खेती गर्ने भन्ने कुरो छ। त्यसमा चाहिँ अब आवश्यक चिजहरू अब मोटर काट्ने के अरे कुर्की काट्ने मिसिन भयो, मोटर भयो वा पानीको लागि चाहिँ अलिकति तलतिरबाट तान्नको लागि प्रदेशबाट पनि आउनुभएको थियो। तपाईँहरूलाई चाहिँ सोलर बोरिङ यहाँनिर राख्न चाहिँ उपयुक्त रहेछ, त्यसको लागि पहल गर्नुहोस् त भन्नुभएको छ। अब हामीहरूले यही लकडाउन भयो, लकडाउनबाट चाहिँ हामीहरूले त्यो गर्न सकिरहेका छैनौँ।
सुरुमा प्रति व्यक्ति रु 4 लाखको दरले 16 लाख लगानीबाट सुरु गरेको बाख्रा फर्ममा हाल 75वटा बाख्राहरू रहेका छन्। बाख्राको चरनका लागि जङ्गल नजिकै रहेको यस फर्मका लागि हाल 6 जातका बाख्राहरू रहेका छन्।
फार्म स्थापना गर्न वैदेशिक रोजगारीमा जान लागेका युवालाई समेत रोकेर व्यवसायमा समावेश गराएको बताउँदै सञ्चालक मध्येका अर्का व्यवसायी खडानन्द ढुङ्गेल।
हामीले 16 लाख रुपियाँ लगानी भइसकेको छ। हामीले 4-4 लाख रुपियाँ निकालेका हौँ। त्यसमा हामीलाई अहिले लगानीको पनि समस्या छ। हामीले खोर पनि बढाउनै छ। खोर निर्माण गर्न पनि बाँकी नै छ। बाख्रा आँटिरहेका छैनन्। अहिले बाख्रा हामीसँग 75वटा बाख्रा छन्। अनि हामी त्यसरी नै तयारीमा रहेका छौँ। बाख्राको चरन चाहिँ हामी यही अर्जुनधारा नगरपालिकामा यहीँ पर्छ। यही जङ्गल यही हो। हामीहरू यहाँ चराउँदैछौँ बाख्रा। अब हामी एक वर्ष जति चराउँछौँ अनि घाँसको व्यवस्था हामी गर्छौँ। अहिले हामीले जग्गा लिइसकेका छौँ। अब हामीले जग्गा तयार गरेर चाहिँ हामी यो साइलेन्सहरू बनाउँछौँ। कहीँबाट हामीले मेसिनहरू केही केही अनुदान पायौँ, हामीले कुनै मोटरहरू अनुदान पायौँ भने हामी यही जग्गामा सिँचाइ गरेर, अब यहाँ पानी लाग्दैन, पानी अलिकति तानेर सिँचाइ गरेर घाँसको व्यवस्था हामी यहीँ गर्छौँ। बाख्रा हामीसँग अहिले 6 जात छन् जम्मा। त्यो 6 जातमा हामीले क्रस गराएर कुन कुन बाख्रा राम्रो आउँछन् तिनीहरूलाई छाँटकाँट गरेर त्यसरी राम्ररी हामी मिलाएर चाहिँ हामी बाख्रा त्यसरी बढाउने उद्देश्यमा गएका छौँ। र हाम्रो एकजना विदेश जान तयार भएको भाइलाई पनि उसलाई पनि हामीले यहीँ बसौँ भनेर, अब म त सबैभन्दा बुढो हुँ, बसौँ भनेर सरसल्लाह गरेर त्यसरी गरेका छौँ।
वैदेशिक रोजगारीका कारण युवा विहीनको अवस्था झेल्नै लागेको हाम्रो देशमा केही वर्ष यता भने व्यावसायिक कृषिमा युवाहरूको आकर्षण बढेको पाइन्छ। यद्यपि राज्यले प्रवाह गर्ने सेवा सुविधा तथा अनुदान कृषकमुखी नभएको कृषिको विकास क्रमलाई हेरेर अनुमान लगाउन सकिन्छ। अर्जुनधारा नगरपालिका पशुपन्छी मत्स्य तथा कछुवा विकास शाखाले भने प्राविधिक सहयोग गरिरहेको छ। विदेशको दुःखभन्दा स्वदेशकै दुःखमा आनन्द मिल्ने बताउँदै बैंकको सहुलियत दरको कृषि कर्जा मिल्ने विश्वाससँगै राज्यले राम्रै सहयोग गर्ने आशमा हुनुहुन्छ अर्का युवा उद्यमी भवानी मिश्र।
होइन, विदेशमा पनि दुःखै हुन्छ, तर विदेशमा भन्दा अब यहीँ दुःख गरौँ भन्ने योजना। अहिले अब कृषिमा पशुपालनमा चाहिँ देशले पनि लगानी गर्दैछ होइन। अनि अब एकचोटि विदेश गइयो, 2-4 वर्ष बस्यो, विदेशको अनुभव पनि बटुल्यो। अनि चाहिँ अब यहीँ केही गरौँ न त भनेर हामी सब्जी खेतीमा पनि लम्किँदैछौँ, बाख्रा पालन सँगसँगै होइन। बाख्राको मलले सब्जी खेती भइहाल्छ। अनि त्यसमा पशुपालन राँगाहरूमा पनि हाम्रो लम्किने योजना छ। हाम्रो चाहिँ अब भरिसके भएछ भने 8-10 वर्ष होइन, 20-25 वर्षकै योजना हो।
के छ विदेशमा जस्तो छिटो कमाइ त नहोला, पर्खिनु पर्ला, गाह्रो हुँदैन?
गाह्रो त हुन्छ, अब ऋणहरू कतै कतैबाट सस्तो ब्याजबाट होइन, ब्याङ्क हुनेबाट लोन राखेर कम राखेर धितो निकालेर त्यस्तो गर्ने योजना छ। काहीँ काहीँ अब अहिले अनुदान पनि थियो होइन, अनुदान चाहिँ लकडाउनले गर्दा रोकिएको होला। अनुदानमा पनि हामी माग गर्छौँ, अनुदान पनि पाइयोस्, पालिकाबाट भयो, नगरबाट भयो, प्रदेश सभाबाट भयो होइन, हामी अनुदान पनि पाइयोस् भन्ने म भन्न चाहन्छु।
झापाको अर्जुनधारा नगरपालिकाभित्र केही वर्ष यता व्यावसायिक बाख्रा पालनको उल्लेख्य सुरुवात भएको छ। नगरपालिकामा जनप्रतिनिधिको आगमनसँगै नगरभित्रको व्यावसायिक पशुपालनमा उल्लेख्य वृद्धि भएको छ। यस सँगसँगै पशुजन्य उत्पादनको बजारीकरणमा समेत नगरले विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको पाइन्छ। नगरपालिकाको पशुपन्छी मत्स्य तथा कछुवा विकास शाखाले दक्ष प्राविधिक प्राप्त गर्नु नै कृषकहरूको व्यावसायिक पशुपालनको यात्रा सहज हुनु हो। विभिन्न परजीवीबाट बचाउन बाख्रामा देखिने भयावह रोगहरूको व्यवस्थापनका लागि समेत नगरपालिकाले विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस सम्बन्धमा प्रश्न पार्दै अर्जुनधारा नगरपालिका पशुपन्छी मत्स्य तथा कछुवा विकास शाखाका प्रमुख पदम राई।
अब सबैजना अहिले सबैभन्दा छिटो आम्दानी हुने, राम्रो आम्दानी हुने बाख्रा र सजिलो पनि जे पनि खाइदिने भनेर सबै कृषकहरू उत्साहित छ। र हाम्रो एउटा कुरो त के छ भनेदेखि यहाँनिर सामुदायिक बाख्रा विकास स्रोत कार्यक्रम हामीले विगतदेखि सञ्चालन गरिरहेछौँ र हिजो स्थानीय बाख्रा पाल्दाखेरि 5-7 महिनामा बल्ल बल्ल एउटा राम्रो बोका सप्रियो भनेदेखि 8-10 हजारमा बिक्री गर्नुहुन्थ्यो भने आज हामीले कृत्रिम गर्भाधानबाट सुधारेको बोयरको चाहिँ 50%को बोका 3-4 महिनाको 30,000देखि 60,000मा चाहिँ कृषकहरूले बेच्न सफल हुनुभएको छ। त्यसले गर्दाखेरि यो प्रति चाहिँ कृषकहरूको चाहिँ आकर्षण चाहिँ बढेको छ। त्यस्तै गरेर केन्द्र, प्रदेश अनि हाम्रो विज्ञ केन्द्र र हाम्रो नगरपालिकाले नै विगतमा चाहिँ हामीले अनुदानका कुराहरू, यसलाई अनुदान भनौँ, प्रोत्साहनका कुराहरू, गोठखोर सुधारका लागि कुराहरू, नस्ल सुधारका कार्यक्रममा घाँसका कुराहरू, यो परजीवी नियन्त्रणका कुराहरू, निःशुल्क पिपिआरका खोपका कार्यक्रमहरू लिएको हुनाले कृषकहरू लाभान्वितै छ र छिटो आम्दानी लिने र यो पकेट मनीको रूपमा चाहिँ बजारको पनि अभाव नभएको हुनाले कृषकहरू यसमा धेरै लाभान्वित भएर अहिले व्यावसायिक रूपमा नै धेरै मान्छेहरू चाहिँ यसप्रति चाहिँ लागि पर्नु भएको छ।
उहाँहरूलाई हामीले सेवा दिइरहेका छौँ। जुका नामले किर्ना लगायत अन्य परजीवीहरूबाट चाहिँ बचाउनका लागि पनि सेवाहरू दिइरहेका छौँ। बाख्रा पालनका लागि अर्जुनधारा नगरपालिकाको हावापानी चाहिँ कस्तो छ? वास्तवमा भनौँ न, यहाँ चाहिँ बोयर जातको धेरै अहिले चाहिँ आकर्षण पनि बढिरहेको छ, के पाउनु भएको छ?
बाख्रा पालनको लागि अत्यन्तै सुट हुने उपयुक्त वातावरण भएको अर्जुनधारामा छ। यहाँनिर अझ माथिल्लो भेगतिर चाहिँ वन जङ्गलको पनि प्रशस्त चरनको पनि व्यवस्था भएको हुनाले अत्यन्तै राम्रो छ र हामीले चरनमा नलगिकन गोठमै बाँधेर पनि पाल्न सक्छौँ र अझ बोयर त गोठमै बाँधेर पाल्यो भने मजाले फस्टाउने चाहिँ यो जात भएको हुनाले जति बसेर खाए त्यति यो पुष्ट हुने भएको हुनाले हामीले चरनमै लानुपर्छ भन्ने पनि छैन र एकदमै उपयुक्त हावापानी भएको र अर्को संसारी बजार हाम्रो बाख्रा हटिया बजारै यहाँ भएको हुनाले बाख्रा बेच्न खसी बेच्नलाई कुनै पनि यहाँ समस्या छैन। त्यस कारणले हामीले यसले अलिकति प्राविधिक कुराहरू चाहिँ लिएर अलिकति नस्ल सुधार गऱ्यौँ र प्राविधिक केही कुराहरू उपचारमा चाहिँ हामीले व्यवस्थापन राम्रोसँग गऱ्यौँ भनेदेखि बाख्राबाट मनग्गै फाइदा हुन्छ र यो प्रति कृषकहरूले लाखौँ लाख रुपियाँ कमाएको पनि भर्खरै आइरहेको छ। र हाम्रोले मान्छेले भन्छ उपलब्धि भएन, हिजो चाहिँ एउटा जुकाको औषधि नखुवाउँदाखेरि, एउटा जुम्रा किर्नाको औषधि नखुवाउँदाखेरि कचेरा आँखाभरि लागेर लिखुरे भएर मर्ने अवस्था थियो भने अहिले कमसेकम हामीले नगरपालिकाले जुका नामले जुम्रा किर्नाको मात्रै गऱ्यौँ भनेदेखि त्यसको हेल्थमा 50% चाहिँ इन्क्रिज हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ र त्यो भइ पनि रहेको छ। र हिजो जुन किसिमले बाख्राहरू चाहिँ मर्ने पाठाहरू माउहरू पनि ख्याउटे भएर जानेछ, यो हामीले कार्यक्रम लिएर हामीले जनचेतनामूलक गोष्ठीहरू पनि गर्छौँ, तालिमहरू पनि गर्छौँ, उहाँहरूको व्यक्तिगत भेटघाटमा पनि र उहाँहरूको फर्म भिजिटमा पनि सारा कुराहरू प्राविधिक कुराहरू चाहिँ हामीले दिइराखेको हुन्छ। उहाँहरूले दिन्छौँ, फेरि गर्न छोड्नुहुन्छ, फेरि हामी सुझावहरू चाहिँ बारम्बार दिएको हुनाले उहाँहरूले पनि आफूले अब चाहिँ सुधार्नु पर्ने रहेछ है भनेर उहाँहरूले जुन परिवर्तन देख्नु भएको छ त्यसले गर्दाखेरि सबै उत्सुक भएर चाहिँ बाख्रा पालनमा लाग्नु भएको छ। र गोठ सुधारदेखि लिएर जुका नाम्लेका कुराहरूदेखि लिएर आहाराको व्यवस्थापन सम्पूर्ण गोठ सुधारका सबै कुराहरू चाहिँ व्यवस्थापन गरेर कृषकहरू चाहिँ बढिराखेको छ र बढिराख्नु भएको छ। र कुनै पनि अहिले चाहिँ बाख्रा बिक्री भएन, खसी बिक्री भएन भन्ने बजारको समस्या पनि कृषकहरूबाट हामी कहाँमा आएको छैन।
के तपाई कृषि कर्ममा लाग्नु भएको छ? तपाईको व्यावसायिक यात्रालाई सफल बनाउन हामी निशुल्क विज्ञापन निर्माण गरिदिन्छौँ। कम लागतमा वृत्तचित्र अर्थात् डकुमेन्ट्री निर्माण गरी प्रचार प्रसारका लागि हामीलाई अवश्य सम्झनुहोस्। हाम्रो सम्पर्क नम्बर हो 9801423067। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।